राजावादीहरूको एउटा तर्क सुनेर मलाई बडा ताजुब लागेर आउँछ कि देश ऋणले चुर्लुम्मै डुबिसक्यो, अहिले जन्मिने बित्तिकै फलानुको टाउकोमा यति हजार ऋण लागिसक्यो भन्ने हिसाबले उहाँहरूले एकदमै त्यो एउटा सानो चिजलाई पनि ठुलो बनाएर प्रस्तुत गर्न खोज्नुहुन्छ। निश्चित नै ऋण लागेको कुरा सत्य हो, तर एउटा कुरा बुझ्नुपर्छ कि विकासशील देशहरूमा ऋण लाग्छ। आज संसारमा ऋण नै नभएको कुनै पनि देश छैनन्। तथ्याङ्क नै हेर्ने हो भने पनि अमेरिकामा त 14 लाख प्रति व्यक्ति ऋण छ, हैन? अनि ब्याज मात्रै उसले त $1 ट्रिलियन तिर्नु परिराखेको छ प्रति वर्ष। जुन ऋण अमेरिकालाई लागेको छ त्यसको ब्याज मात्र उसले नेपालको जिडिपी भन्दा पनि कैयौँ गुणा उसले ब्याज मात्र तिर्छ। यो कुरा बुझ्नुपर्छ। अनि ऋण लाग्नु गलत कुरा होइन। तपाईँहरू त बिहान बिहानै उठ्ने बित्तिकै अरू केही कामै नपाएर वर्ल्ड ब्याङ्कले ऋण कहिले तिर्ने तपाईँको भागको भनेर फोन गरे जस्तो कुराहरू गर्नुहुन्छ। ऋण त निश्चित नै लाग्छ नि, त्यही ऋणबाट विकास गर्ने हो, त्यही ऋणबाट ठुला ठुला परियोजनाहरू सम्पन्न गराउने हो, जुन अहिले भइ पनि राखेका छन्। यति कुराहरू हामीले बुझ्नुपर्छ।